भगवानले नारद मुनिलाई कस्तो खालको एउटा अहम थियो भने, म त ब्रह्मलोक पनि जान्छु, ब्रह्मजीको पनि दर्शन गर्छु, कैलाश जान्छु, भगवान शिवजीको दर्शन गर्छु, देवलोक जान्छु, इन्द्रको दर्शन गर्छु, वैकुण्ठ आउँछु, नारायणको दर्शन गर्छु। म जस्तो सबै लोकमा पुगेर सबैको दर्शन गरेर यति महान योगी, महान भक्त म भन्दा बाहेक अरू कोही पनि छैन भन्ने खालको एक प्रकारको उसकोमा यो प्रकारको एउटा अहम थियो। अनि जहाँ नारद मुनि ले बस्नुहुन्थ्यो, आफ्नो पाउ राख्नुहुन्थ्यो, त्यहाँ चाहिँ विष्णुजीको दरबारमा चाहिँ सेवकहरूले त्यो ठाउँ चाहिँ लोट्याउने गर्नुहुन्थ्यो। नारद मुनि उठेर गएपछि त नारद मुनिले किन मैले टेकेको भूमि, म बसेको भूमि किन लोट्याउँछ भनेर भन्दा, तिमीले गुरु बनाएको छैनौ, तिमीले आज तक तत्त्वदर्शी महापुरुषलाई गुरु बनाएर आत्मज्ञान प्राप्त गरेको छैनौ, त्यसले गर्दा तिमीले टेकेको भूमिहरू अपवित्र भएर लोट्याएको भनेर। अरे म त यत्रो सबको दर्शन गर्छु, सब लोक पुग्छु, फेरि पनि म अज्ञानी भन्दा आत्मज्ञान नलिकन कल्याण छैन भनेर भन्नु। अब के गरौँ त, गुरु कसलाई गुरु बनाऊ भन्यो नारद मुनिले। भगवान विष्णुले भन्नुभयो, बिहान उठेर तिमी गुरु धारण गर्नु जानु, जो बाटोमा भेट्छौ उसलाई गुरु बनाउनु भन्यो। अब भगवानको आज्ञा मान्नु पर्यो। बिहान उठेर जाँदाखेरि जालारी जाल बोकेर माछा मार्नु जाँदै थिए। अब भगवानको आज्ञा पालन गरे, जो पहिला भेट्नु उसलाई गुरु बनाउनु। जालारीले उहाँलाई ज्ञान दिनुभयो। ज्ञान दिएर विष्णुको पासमा पुग्यो। ज्ञान ल्याऊ विष्णु। नारद मुनि भन्दा ज्ञान त लिएँ, तर भन्नुको अर्थ जालारी हो मेरो गुरु, जालारीबाट ज्ञान लिएको मलाई के कल्याण हुन्छ। भेष देखे मत भुलिए, पूछ लीजिए ज्ञान, मोल करो तरवारका, पड़े रहना दे म्यान। भेष देखिए मत भुलिए, पूछ लीजिए ज्ञान। तपाईँ के थरीको हुनुहुन्छ हैन, तपाईँको गोत्र के हो? अब यतातिर लाग्यौँ भने कल्याण छैन। त्यसले गर्दा यो सोध्नुभन्दा पहिला ज्ञान सोध्नु अरे, पूछ लीजिए ज्ञान, ज्ञानको तुलना गर्नुहोस्, गोत्र जातको तुलना हुँदैन।